हामी घूम संघर्ष एवं विकास समितिका तर्फबाट केही गुनासो लिएर हामी आएका थियौँ। हाम्रो समितिका सभापति उहाँ हुनुहुन्छ श्री फुर्बा छिरिङ डुक्पा, उहाँ हाम्रो एडभाइजर हुनुहुन्छ श्री सिबी छेत्री, म अरुण छेत्री सचिव, उहाँ हाम्रो सदस्य हुनुहुन्छ। र हाम्रो संस्था एउटा अराजनीतिक संस्था हो जो कि 9 अप्रेल 2015 मा गठित भएको थियो कतिपय जनगुनासोहरूको समाधानको लागि। र यो हामीले राजनीति होइन, राजनीतिबाट जोगिएर अलग एउटा ट्र्याक लिएर जनगुनासोहरूको समाधानतर्फ हामी लागि परेका थियौँ। र हामीले धेरै धेरै यस्तो जनतामाथि आइपरेको या जन एक्लै दुक्लैले समाधान गर्नु नसक्ने कतिवटा विषयवस्तुहरू थियो। विशेष गरेर हाम्रो घुम क्षेत्रमा हामीलाई भगवान्ले पनि साथ दियो, तत्कालीन डिएम साहबले पनि हामीलाई साथ दिनुभयो र महत्त्वपूर्ण कामहरू हामीले गऱ्यौँ। त्यसमा इलेक्ट्रोनिक मिडिया साथै प्रिन्ट मिडिया तपाईँहरूको धेरै धेरै नै ठुलै सहयोग छ हाम्रो प्रचार प्रसारमा। हामीलाई हाम्रो जुन चाहिँ काम छ, हामीले जनताको निम्ति अगाडि बढेको, राजनीतिक क्षेत्रबाट अगाडि धेरै उपर माथि बसेर हामीले स्वार्थ निस्वार्थ भाव लिएर जनताको कामहरू गरेकोमा तपाईँहरू सबैजना नै हामी सर्वप्रथम हाम्रो घुम समितिको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद चढाउँदै म आजको विषयवस्तुको पट्टि जाँदैछु। किनभने धेरै नै अब हामीले 4 वर्षको अन्तरालमा हामीले धेरै नै जनताले भोगिरहनु परेका कतिवटा कामहरू गरिसक्यौँ। त्यसमा अब अहिले भनेर साध्य छैन। अहिले फिलहालमा चाहिँ एउटा महत्त्वपूर्ण विषय हामीले धेरै वर्षदेखि भोगिरहेको थियौँ, त्यो चाहिँ हो जुन चाहिँ 2008 देखिको आन्दोलन भयो, त्यस समयदेखि जुन चाहिँ यो बत्तीको बिल नदिने, भूमि कर नदिने तथा अन्य लाइसेन्स, ड्राइभर लाइसेन्सहरू नदिने, त्यस्तो जनतामाथि त्यो चिजको एउटा प्रेसर आइपरेको थियो। त्यो प्रेसर आउँदाखेरि हामीले दिने मान्छेहरूले, उपभोक्ताहरूले त्यो करहरू दिनु चाहेर पनि हामीले दिनु सकेनौँ। र आज हामीले त्यो यसभन्दा पहिलोपल्ट पनि हामीले डी साहबसँग सम्बन्धित विभागका यहाँ त उच्च अधिकारी डी साहब हुनुहुन्छ, उहाँसँग पनि हामीले एक फेर सम्पर्क गऱ्यौँ। तर यही हिसाबकोबाट हामीले कुनै ठोस हामीले आश्वासन पाएनौँ। र अब अन्तमा अहिले आएर हामीले लोक अदालत, अहिले जो कि नेसनल लोक अदालतको गठन भइरहेको छ 8 दिसम्बर 2018, माफ गर्नुहोला, 8 दिसम्बर 2018 को दिन। र त्यसमा जुन चाहिँ लोक अदालतका अधिकारी हुनुहुन्छ, डिस्ट्रिक्ट लिगल सर्भिस अथोरिटीका सेक्रेटरी हुनुहुन्छ, उहाँसँग पहिला सम्पर्क गर्नुभयो हाम्रा सभापति महोदय र हाम्रा सल्लाहकार महोदयले, र उहाँको सुझावमा फेरि आज हामी डी साहबकोमा गयौँ। किन डी साहबलाई पनि हामी उल्लङ्घन गरेर अगाडि काम गर्नु सक्दैनौँ र डी साहबले पनि हामीलाई सान्त्वना दिनुभयो, सुझाव दिनुभयो। र अहिले जुन चाहिँ उहाँलाई निर्देश आएको छ, निर्देश बमोजिम अहिले चाहिँ अब यस्तो प्रकार छ, जुन चाहिँ आउटस्ट्यान्डिङ बिल मे 2008 देखि लिएर जुलाई 2011 सम्मको जुन चाहिँ यो अवधि थियो, यो अवधिको बिल जुन चाहिँ छ प्रिन्सिपल एमाउन्ट त्यो एक मुठ छ, त्यो चाहिँ आउटस्ट्यान्डिङ लेखेर त्यो चाहिँ तबदेखि अहिलेसम्म आइ नै बस्छ। तर अब जुन चाहिँ तिर्ने इच्छुक व्यक्तिहरूले त्यो आउटस्ट्यान्डिङ बिल तिर्नुको निम्ति एप्लिकेसन लेख्नु पर्यो। त्यो एप्लिकेसन लेखेर चाहिँ त्यो एकमुष्ट त्यो बिल तिरिसकेपछि त्यो एप्लिकेसन लेखेर उहाँलाई यही हिसाबलाई दिनु पर्यो, तब मात्र त्यो बिल एक्सेप्ट हुन्छ। र त्यो पछाडि चाहिँ यही अफिस, यही सप्लाई अफिसबाट एउटा अर्को बिल आउँछ, त्यो चाहिँ जुन चाहिँ हाम्रो प्रिन्सिपल एमाउन्ट थियो त्यस आन्दोलनको अवधिको, त्यसमाथि लागेको जुन चाहिँ सुद छ त्यो चाहिँ लगभग मोटामोटी 2% पर मन्थको हिसाबले बढेर अहिले लगभग 2 गुणाभन्दा पनि बेसी भइसकेको छ। र त्यसलाई चाहिँ अहिले एलपिएससी भन्छ, लेट पेमेन्ट सरचार्ज। र जहाँसम्म हामीलाई डी साहबले आज आश्वासन दिनुभयो र नयाँ जानकारी उहाँसँग हामीले वार्तालाप गर्दा हामीले जानकारी पायौँ कि जुन चाहिँ एलपिएससी छ, जो प्रिन्सिपल एमाउन्ट छोडेर जुन चाहिँ एलपिएससी बिल आउँछ, त्यो एलपिएससी बिल चाहिँ जसको 50,000 भन्दा बेसी छ, त्यो चाहिँ उहाँले 50,000 भन्दा बढी भएको चाहिँ त्यो चाहिँ तिर्नुपर्छ, 50,000 भन्दा जसको कम्ती छ त्यसमा चाहिँ वेभ गर्ने क्षमायोग्य हुनसक्छ भन्ने चाहिँ सुझाव हामीलाई दिनुभयो। र पनि हामीले जुन चाहिँ प्रतिलिपि यहाँहरूलाई डी साहबलाई दियौँ, त्यो प्रतिलिपि, त्यसको प्रतिलिपि हामीले सेक्रेटरी डिएलएसए अफिसमा पनि दिएर आयौँ। र यसको सन्दर्भमा हामीले बुममा जनताको जानकारीको निम्ति हामीले सभा डाकेका छौँ। त्यो सभा 2 डिसेम्बरमा हुन गइरहेको छ ट्रक महिला स्मृति सार्वजनिक भवनमा। र त्यस विषयमा हामी सम्पूर्ण स्थानीय जनताहरूलाई जानकारी दिनेछौँ र 8 तारिक उहाँहरूलाई पनि समेटेर आउनेछौँ। यो हाम्रो क्षेत्र त्यति क्षेत्रलाई मात्रै समेटेको होइन, लोक अदालतमा हामी जुन चाहिँ 8 डिसेम्बरमा सम्पन्न हुन गइरहेको छ, त्यस लोक अदालतमा गएपछि जुन चाहिँ हामीले 252वटाको बिल हामीले जेरोक्स गरेर लिस्ट बनाएर हामीले सब्मिट गरेका छौँ दुवै सम्बन्धित विभागमा। र त्यसको मात्रै समाधान नभएर जिल्लाभरिका जति पनि भुक्तभोगी जनताहरूले भोगिरहेका छन्, जसले अहिले बिल आफू जुन चाहिँ तिर्नु आफ्नै जलाएको बत्तीभन्दा 3 गुणा बिल तिर्नु परिरहेको छ, उहाँहरूलाई चाहिँ केही छुटकारा पाउँछ कि भन्ने हामीले आशा राखेका छौँ। र लोक अदालत जुन चाहिँ 8 डिसेम्बरमा हुन गइरहेको छ, त्यसमा हामी सबैजना त्यसमा उपस्थित भएर हाम्रो गुनासो उहाँहरू समक्ष राख्नेछौँ र लोक अदालतमा प्रिन्ट मिडियाले र साथै इलेक्ट्रोनिक मिडियाले पनि हाम्रो सहयोग गर्नेछ भन्ने हामी आशान्वित छौँ।
के अरे तपाईँहरूको के अरे तपाईँहरूले यो विषयमा कानुन
त्यो जुन चाहिँ बिल आउटस्ट्यान्डिङ बिल रहेको छ, हामीले बत्ती जलाएको बिल आयो, त्यो पनि हामी तिर्न त्यति बेला नि तत्कालीन समयमा पनि हामी तयारी थियौँ, अहिले पनि हामी तयारी छौँ। तर बाध्यता यो हो कि त्यो पनि कुन चाहिँ हामीलाई जुन चाहिँ अहिले भार परिरहेको छ त्यो भार पनि वेभ गर्न सके अदालतले, जस्तो टेलिफोनले गरेको थियो, टेलिफोन पनि लोक अदालत मार्फत त्यसमा पनि बार्गेनिङ भएको थियो। त्यसमा त लेट पेमेन्ट सरचार्ज लागेको थिएन, शुद्ध जुन चाहिँ उनीहरूको प्रिन्सिपल एमाउन्ट मात्रै उनीहरूले चार्ज गरेको थियो। तर त्यो प्रिन्सिपल एमाउन्ट पनि टेलिफोनले लोक अदालत मार्फत चाहिँ बार्गेनिङ गर्ने एउटा मौका दियो र बार्गेनिङ अनुसार चाहिँ त्यसमा पनि कटौती गरिदिनु भएको थियो टेलिफोन डिपार्टमेन्टले। र हामी चाहन्छौँ बत्ती विभागले पनि यस विषयमा ध्यान दिएर जनताप्रति केही न केही रिल्याक्सेसन उहाँहरूले दिनुहुनेछ भन्ने चाहिँ हामीले त्यो आशा राखेका छौँ।
तपाईँले घुममा जुन जनसभा राख्छु भन्नुभएको थियो नि, त्यो आधारमा तपाईँहरूले दार्जिलिङको जनतालाई के आह्वान गर्न चाहनुहुन्छ?
हजुर, हामी दार्जिलिङको जनतालाई यो आह्वान गर्छौँ कि उहाँहरू पनि जुन दिन लोक अदालत हुन्छ त्यस दिन उपस्थित भएर उहाँहरू पनि जागरुक भएर आफ्नो छिमेकीहरूलाई पनि जागरुक गराउन् र जुन चाहिँ आफ्नो अधिकार छ, हामीले भारतको संविधानले दिएको अधिकारलाई हामीले पनि लाभ उठाउन सकौँ र सबैजना जागरुक भएर अरूहरूलाई पनि यो चिजहरूको जानकारी दिएर सबैले लाभ पाओस् भन्ने हामी आशान्वित छौँ। उनीहरूको अब पनि सुझाव बुझ्नको निम्ति हामीले त्यो जनसभा राखेका छौँ र यो हाम्रो एजिएम पनि हुनेछ त्यसमा र जनतालाई यो विषयवस्तु लिएर हामीले जानकारी गराउँछौँ। र यहाँबाट म तपाईँहरूलाई पनि त्यस दिनको निम्ति आह्वान गर्दछु, आएर हाम्रो प्रचार प्रसार गरिदिनुहोस् भनी, किनभने यो सार्वजनिक विषय हो, हामीले सीमित क्षेत्रको निम्ति मात्रै गरेको होइन, यो सबैले भोगिरहेको विषयवस्तु हो। यसलाई कुनै पनि राजनीतिक पार्टीहरूले ध्यान दिनु सकेका छैनन्, त्यो सायद उहाँहरूको व्यवस्था पनि हुनसक्छ या अरू कुनै कारणहरू पनि हुनसक्छ। तर अब हामीले कति भोगिरहेको शिरमा आइरहेको भार बोकेर अब यो उमेरसम्म कहिलेसम्म त्यो ढकालेर जाने, त्यो त बढ्दै जान्छ, एक दिन त्यो स्थिति आउँछ, त्यो ऋण पनि तिर्नु नसक्ने स्थितिमा पुग्छ र मान्छेहरूलाई सबै अधिकारहरूबाट उहाँहरू वञ्चित हुनेछन्। अहिले।
भनेपछि तपाईँहरू चाहनुहुन्छ जति।
आउटस्ट्यान्डिङ आउँदैछ त्यो चाहिँ हामी तिर्ने, तर लोक अदालतमा हारेर त्यसलाई चाहिँ हामी इजी इन्स्टलमेन्टमा त्यो पनि दिया जाओस् भनेर हामी एपिल गर्ने उनीहरूलाई है।
हजुर हजुर।
अन्त अरू रहेको जति एलपिएससी छ लेट पेमेन्ट सरचार्ज त्यो चाहिँ वेभ गराउने। त्यो वेभ गराउँदाखेरि सेम फुटिङमा हामीलाई मात्रै होइन होल डिस्ट्रिक्टभरिकोलाई त्यही कुराले काम गर्छ। जब एउटा हाम्रोमा अथेन्टिक अर्डर लोक अदालतले दियो भने चाहिँ त्यसले दिँदा चाहिँ त्यो पेपरले चाहिँ सबैलाई काम गर्छ, हामीलाई मात्रै होइन सबैलाई नै काम गर्छ त्यसले।